फेरि अर्को एउटा जातक भन्नु पर्यो नि तपाईँलाई, श्रीलङ्कामा भएको सुन्नुहुन्छ? सुन्नुहुन्छ भने नि सुनाउनै पर्यो नि, समय पनि भ्याइन थाल्यो। किन भन्दा उपासक उपासिकाहरू धेरै कथामा रमाएर आउनुभएको नि त, कथा भनेपछि त यति रुचि मान्नुहुन्छ फेरि, हो कि होइन? यतातिर घुमाउन थाल्यो भने के गर्नुहुन्छ? आउँछ कि आउँदैन? यतातिर जब घुमाउन थाल्यो चार आर्य सत्य, जब ज्ञानका कुरा ट्याक्क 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 भन्न थाल्यो भने हो कि होइन? यसो अघि चाहिँ जातकहरू भन्दा चाहिँ पुरा ध्यान लाएर एकदम नसुन्नु भनेको चाहिँ होइन, तर विशेष ध्यान लगाउन पर्ने चाहिँ यिनी कुराहरू हुन्। विशेष यो चाहिँ श्रद्धा मात्रै बढाउने हो। श्रद्धा नभए पनि त यिनी कुराहरू पनि त कहाँ बुझ्न सकिन्छ र? फेरि सकिन्छ त? श्रद्धा धन हो कि होइन? श्रद्धा धन नभएका व्यक्तिलाई चाहिँ अरू कुराहरूलाई बुझ्न के हुन्छ? अप्ठ्यारो हुन्छ कि हुँदैन? हो त्यो कारणले दमिल नाम गरेका उपासकको बारेमा भन्नु पर्यो। सुन्नुभएको पनि होला नि, दमिल भन्ने सुन्नुभएको थियो? दमिला उपातका मचापुरा चायामे तयानारे अचो होइन? अनि हो त्यो कारणले दमिल, यो दमिल भनेको कुरा चाहिँ कसै कसै स्याडोले तमिल लुम्यो रे, ती तमिल लुम्यो भनेर लाडा भए भनेर पनि भन्नुहुन्छ। अब अनि ती दमिल भनेका एउटा व्यक्ति थिए, तिन चाहिँ दरवान काम गर्थे। तर उनले चाहिँ दैनिक गर्ने काम एउटा के थियो त भन्दाखेरि बिहानै उठेर माझी काम गर्थे। माझी भनेको माछा मार्ने काम, माछा मार्न भनेर जान्थे। त्यसरी माछा मार्दै माछा मारिसकेपछि त्यो ल्याएको माछालाई चाहिँ उनले तीन भाग लगाउँथे। हेर्नुहोस् है, तीन भागमा चाहिँ कसरी तीन भाग लगाउँथे भन्दाखेरि एक भागले चाहिँ चामल किन्थे, एक भागले चाहिँ घिउ किन्थे, एक भागले चाहिँ आफै खान्थे। तीन भाग लगाउँथे। एक भागले चाहिँ के गर्थे? एक भागले आफै खान्थे कि खान्थेन? तीन भाग लगाउँथे। आफूले बिहान मारेर ल्याएको माछालाई तीन भाग लगाउँथे नै, चामल किन्ने एक भाग, घिउ किन्न एक भाग, आफै खान एक भाग भनेर तीन भाग लगाउँथे कि लगाउने थिएनन्? अनि हो त्यो काम गर्दै आएको कति वर्ष लाग्यो त भन्नुहुन्छ। तिनले गर्दै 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 दैनिक गर्दै गएका, सधैँ गर्दै जाँदाखेरि 50 वर्ष पुग्यो। हेर्नुहोस् त, अकुशल कति कमायो होला नि, अकुशल कति कमायो होला भन्ने कुरा अब भनेरै सकिन्न, सकिन्छ त? अनि हो त्यसरी गर्दा गर्दै 50 वर्ष पुग्यो कि पुगेन? 50 वर्ष पुगिसकेपछि उनको पनि अब बिस्तारामा खडा परे। बिस्तारामा खडा परिसकेपछि अन्तिम मर्ने समय आयो। मर्ने समय आउँदाखेरि चाहिँ नै गिरी विहार भन्ने पर्वत एउटामा एक भिक्षु भन्दै चाहिँ विहार लिनुहुन्थ्यो त्यो समय। गिरी विहार, गिरी भनेको पर्वत, पर्वतमा विहार लिनुभएका भन्तेजी। अनि उहाँको उपाधि भनेको बय चाहिँ के थियो त भन्दा सुलपिण्ड पातिक, उहाँको बयट चाहिँ सुलपिण्ड पातिक भन्ने उहाँको बयट थियो। अनि उहाँले चाहिँ विचार गर्नुभयो, मेरै आँखाको सामुन्नेमा यिनी उपासकको नि दुर्गति पुगेको त मैले देख्न चाहन्न, यिनको चाहिँ दुर्गति पुगेको मैले देख्न चाहन्न भन्ने साह्रै ठुलो दया करुणा राखेर ती उपासकको घरको अगाडि आएर उम्मिनु भयो। बिहानको पिण्ड लिने, पिण्ड बिछाटन लिने समयमा आएर उम्मिनु भयो। अनि हो त्यसरी उम्मिँदाखेरि उपासिकाले देख्दाखेरि अनि त्यहाँबाट त बिमारी भएर पल्टेका उपासकलाई गएर, त्यो अघि माझीको काम गर्ने उपासक है, अहिले खडा भएर पल्टेछन् कि पल्टेछैनन्? अनि ती उपासकलाई गएर नि भन्छ, श्रीमान श्रीमान घरको अगाडि भिक्षु पाल्नु भएको छ भन्दा, कोहीले पालेका थिएनन्, आज बल्ल पाले, के होला नि, खै त्यसो भए भयो भन्दा हो, वन्दना भोजन भन्नलाई कटसु। अनि वन्दना भोजन भन्दाखेरि चाहिँ उहाँले विचार गर्नुभयो, उपासकको रे उपासकलाई कस्तो भएछ भनेर सोध्नुहुन्छ उहाँले। उहाँले त असली त्यो पिण्डभन्दा पनि उपासकलाई दुर्गति जान्छन् नि त, अब किन उसले गरेको पाप धेरै छ नि, दुर्गति जान्छन् भन्दाखेरि चाहिँ अनि उहाँले उपासकलाई कस्तो भएछ त उपासिका भनेर सोद्धाखेरि उपासिकाले साह्रै छ हौ उपासकलाई भन्दाखेरि एकैछिनमा घुस्छु नि भनेर चाहिँ भित्र घुसेर आउनुहुन्छ। अनि भित्र घुसेर आइसकेपछि उपासकलाई यसो हेर्नुहुन्छ र उपासक पञ्चशील लिनुहुन्छ भन्दाखेरि हुन्छ नि म पञ्चशील लिन्छु भनेर चाहिँ हात जोड्नुहोस् भनेर हात जोड्न लगाउनु।
हात जोड्न लगाइसकेपछि पहिले सुरु उहाँले चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि नि तीन ट्याम तीन बार झारिदिनुहुन्छ। अनि झारिदिइसकेपछि पञ्चशील दिन्छु भन्ने टाइममा त जिउरो निस्केर आउँछ उपासकको, जिउरो निस्केर आउँछ र खत्तै मर्छन्। अनि त्यहाँबाट उहाँले पनि यति भएपछि त यिनको सुगति भयो भनेर फर्किनुहुन्छ। यसरी पो हो त श्राद्ध गरिदिने तरिका त, कहाँको नुन बारेर बस्ने दुःख दिएर, होइन त? अनि त्यहाँबाट त्यसरी गरिदिएर भ्याइसकेपछि भिक्षु भन्तेजी पनि फर्केर जानुहुन्छ कि जानुहुन्न? भिक्षाटन लिनुहुन्छ। भिक्षाटन लिएर भ्याइसकेपछि उहाँ बसेको ठाउँ नि गिरी विहारतिर पाल्नुहुन्छ। अनि पाल्दाखेरि ती उपासक पनि हो त ती शरणको प्रभावले, ती शरणलाई मनन गर्दा गर्दै मरेको प्रभावले कहाँ पुगे त भन्नुहुन्छ नि, चतुर्महाराजिक भने 6 देवलोकमा तल्लो देवलोकमा पुग्छन् उनी। हेर्नुहोस् है। अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ उनले विचार गर्छन्, तिनी देउता हुन्छन्, देउता भएपछि विचार गर्छन् म चाहिँ के कुशलले चाहिँ आइपुगेको भनेर विचार गर्दाखेरि बुद्धम शरणम धम्मम शरणम सङ्घम। त्यही भएर यस्तो कुराहरू भन्दाखेरि कहिले पनि मुखलाई थुनेर नराख्नु। तपाईँहरूलाई मैले विचार गर्छु मित्री पुऱ्याउँदा मुख थुनेर राख्नुहुन्छ, कुशल लिएको नि यो चाहिँ अभिधर्म नपढ्दाखेरि चाहिँ क्षणिक क्षणिकमा कति कुशल हुन्छ भन्ने कुरा थाहा नै नभएको नि, नै बहुत ठुलो कुशल हुन्छ। मित्री पुऱ्याएको भने सानोतिनो कुशल होइन। त्यसरी चाहिँ आफूले के गर्नुपर्छ त भन्दाखेरि मित्री पुऱ्याउँदा पनि मित्री पुऱ्याउने, बुद्धम धम्मम सङ्घम शरणम भन्दा पनि राम्रैसी भन्ने हो कि होइन? नराम्रोमा त धेरै करार आइयो कि आइएन? राम्रोमा गाह्रो मानेर हुन्छ त? हुँदैन, हुन्छ त? अनि त्यहाँबाट तिनी सुगति पुग्छन् कि पुग्दैनन्? दमिला नाम गरेका उपासक सुगति पुगिसकेपछि विचार गर्दाखेरि मैले यसरी नि गिरी विहारमा बस्नुभएका भन्तेजीसित मैले यसरी ती शरणलाई चाहिँ मनसिकार गरेको कारणले गर्दाखेरि म यहाँ आइपुगेको रहेछु भनेर चाहिँ मैले गएर भेट्न पर्यो भनेर चाहिँ सुगतिबाट आएर देउताले भेट्छन् कि भेट्दैनन्? भेट्छन्, वन्दना गर्छन्। वन्दना गरेर तपाईँको कारणले गर्दाखेरि म यसरी पहिला म यस्तो यस्तो नाम गरिएको उपासक थिएँ, दमिलो नाम गरेको उपासक थिएँ, अहिले म सुगति पुगेछु। सुगति पुगेको कारण चाहिँ तपाईँले मलाई ती शरणलाई राम्रैसी नि झारिदिनु भएको थियो कि थिएन? हो तँलाई चाहिँ मैले राम्रैसी मनसिकार गरेको थिएँ, हो त्यो मनसिकार गरेको कुशलले गर्दा म सुगति पुगेँ। अझै मैले पञ्चशील पनि लिन पाएको भए चाहिँ रे चतुर्महाराजीको लोकभन्दा पनि अझै माथि इन्द्रलोकसम्म पुग्न सक्थे, तावतिंस देवलोकसम्म पुग्न सक्थे भनेर भन्छन्। अब के लाग्छ त, तिमीले त अब लिन सकेनौ, ती शरण दिएर भ्याउँदा बित्तिकै के भयो, तिमी मर्यौ नि त भनेर त त्यहाँबाट वन्दना ढोक वन्दना गरेर फर्केर जान्छन् कि जान्नन्? हो त्यो कारणले गर्दाखेरि उपासक उपासिकाले सही शरणले त सही ठाउँमा नै पुर्याउँछ, विषयी शरण पर्यो भनेपछि चाहिँ विषयी जग्गामा नै। कसै कसैको कस्तो घमण्ड हुन्छ फेरि नि, तिमीले जे भन भन मेरो मैले छोड्दिनँ, नरक गए लौ म जान्छु, तिम्रो सुगति जानु नि त। भेडो पारा है, तिम्रो कहाँ जानु? सुगति जानु, म कहाँ जान्छु रे? नरक जान्छु। एउटा उपासकले भनेका थिए अरे नि टाउन्जीमा नि, हाम्रो ढगाई एउटाले भन्नुहुन्थ्यो, के भन्यो भन्दाखेरि उहाँलाई सत्य कुरा बुझाउँदाखेरि उहाँ ढगाले चाहिँ के भनिदिनु भयो भन्दाखेरि, बरु म रजनीशलाई नै मान्छु, रजनीशलाई मानेर मैले 1000 वर्ष नरकमा बस्नुपर्छ नि म बस्छु रे, म बुद्ध धर्म त हुन सक्दिनँ भन्दैछ। भेडोपना नि, के पना हो? भेडोपना होइन त। आफूले आफूलाई उद्धार गर्ने काम पो गर्ने त, कहाँ नरकतिर जाने? साँच्चीकै जान्छु भने त कहाँ मान्छ र त्यो मन पनि? त्यो घमण्ड है, त्यो उठेर आउँछ नि घमण्ड, त्यो घमण्डले गर्दाखेरि त्यस्ता वचन बोल्न पुगेको हो कि होइन? साँच्ची नै नरक जाने लौ हिनम भन्दा त जान सक्नुहुन्छ र? सकिँदैन। त्यो त एउटा भनाइ मात्रै हो। त्यही भएर चाहिँ सही शरणमा पर्नलाई जरुरत छ कि छैन? सही शरणमा परेन, विषयी शरणमा परियो भनेपछि चाहिँ आफ्नो कल्याण हुन्छ त? हुँदैन।